हजुर,
जनता जान्न चाहन्छन् तपाईँले कानुन मन्त्रीको अभिव्यक्तिलाई लिएर किन विरोध गर्नुभयो भन्नुहोस् त।
कानुन मन्त्रीले बङ्गलादेशमा पढ्न गएका हाम्रा नेपाली एमबीबीएस पढ्न गएका नेपाली छात्राहरूको अस्मितामै आँच पुग्ने गरी उनले चाहिँ नि अभिव्यक्ति दिएका छन् कि पास गरेर आउने बेलामा, एमबीबीएस पास गरेर आउने बेलामा सर्टिफिकेट लिनका लागि आफ्नो जिउै बेचेर नेपाली महिलाहरूले सर्टिफिकेट लिएर आएका छन् भन्ने जुन आपत्तिजनक एकदम क्रूर व्यभिचारी अभिव्यक्ति चाहिँ दिए, त्यो अभिव्यक्तिका प्रति हामीले चाहिँ नि विरोध गरेको हो। र यसै
तर उमाजी, तपाईँलाई थाहा छ कतिपय छात्राहरू विदेशमा पढ्न जानको लागि जसरी यहाँबाट सहज रूपमा जान्छन् तर त्यहाँ गएर धेरै पीडा त खप्नु परेको छ नि, तपाईँलाई थाहा छैन त्यति?
पीडा त खप्न परेको छ, अनेक अनेक अप्ठ्याराहरू परेको छ होला, महिलालाई नै आएको होला, पुरुषलाई नै आएको होला, छात्रलाई नै आएको होला, छात्रलाई नै आएको होला। त्यसो भने मन्त्रीले प्रमाणसहित पेश गर्न पर्यो नि त, र यो प्रमाण छ भनेर भन्न सक्नु पर्यो।
मन्त्रीले भन्नुभएको छ समग्र रूपमा नेपाली विद्यार्थीहरू जो विदेशमा पढ्न जान्छन् उनीहरूमाथि शोषण हुन्छ भनेर मन्त्रीले भन्दाखेरि तपाईँलाई के आपत्ति?
शोषण होइन, त्यति मात्रै भनेका छैनन् मन्त्रीले। शोषणका पनि धेरै किसिम हुन्छन्, शोषण मात्रै होइन। मन्त्रीले चाहिँ नि उनले चाहिँ शरीरै बेच्न पर्ने अवस्था बेचेर मात्रै सर्टिफिकेट ल्याउन पाउँछन् भन्ने कुरो भनेका छन्। यो अत्यन्त सारा नेपाली महिलाहरूको अस्तित्वमाथि धावा बोलेको ठहर छ र यो अति के अरे चाहिँ व्यभिचारीपूर्ण अभिव्यक्ति हो, क्रूर अभिव्यक्ति हो।
मन्त्रीले त्यस्तो आशय कहाँ दिनुभएको छ मलाई तपाईँ पढेर सुनाइदिनुहोस् त।
यसका प्रति हामी चाहिँ घोर निन्दा गर्दछौँ र यसले गर्दा के हुन्छ भने दुई देश बिचको, बङ्गलादेश र नेपाल बिचको लामो समयदेखि चल्दै आएको मैत्रीपूर्ण सम्बन्ध, यो सम्बन्धलाई पनि भोलि आँच पुग्न सक्छ। यो सम्बन्धलाई आँच पुग्यो भने यसको जिम्मा कसले लिने? यही वर्तमान सरकारले यसको जिम्मा लिनुपर्छ। त्यसो भएको हुँदा दुई देशको बिचमा आँच पुग्ने खालको नेपाली महिलाहरूको अस्मितामाथि यो गम्भीर प्रहार हो। त्यस कारणले नेपाल महिला सङ्घको गम्भीर रूपमा यसका प्रति ध्यान आकर्षण भयो।
तर तपाईँलाई थाहा छ, तपाईँले बुझ्नु पनि भएको छ, धेरै नारीहरू अथवा भन्ने हो भने मेडिकल शिक्षाको लागि छात्राहरू विदेश जान्छन्, तर सर्टिफिकेट लिँदाखेरि सम्झौता गर्नुपर्छ भन्ने मन्त्रीको आशय कसरी खराब हो भन्नुहोस् त।
कसरी के सम्झौता गर्ने? चरित्रमा सम्झौता उहाँले चाहिँ ठाडै गर्नुभएको छ, पैसातिर जान्छन्, जसरी छात्रहरू जान्छन् त्यसरी नै छात्राहरू पनि पैसातिर पढिरहेका हुन्छन्, कोही छात्रवृत्ति पाएर पढिरहेका हुन्छन् र प्रमाण ल्याउनु पर्यो नि त। कहाँनिर उसले चाहिँ शरीर बेचेको छ? मन्त्रीले बिना प्रमाण मन्त्री भए भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ? नेपाली महिलाहरूको अस्तित्वमाथि, नेपाली महिलाहरूको चरित्र हत्या गर्ने कुरा गर्न पाइन्छ? यो प्रवृत्तिका विरुद्धमा
तर तपाईँलाई थाहा छैन विदेशमा नेपाली महिलाहरूको कस्तो कन्त बिजोग अवस्था छ?
अन्तबिजोको अवस्था त कुवेततिर, साउदी अरबतिर
धेरै देशको छ नि हालत, हेर्नु भएको छ, बुझ्नु भएको छ, अनुसन्धान गर्नु भएको छ तपाईँले? घरेलु हिंसामा महिलाहरू परेका छैनन्?
त्यसो होइन ऋषिजी, त्यसो होइन ऋषिजी। यदि कन्त बिजोग भएछ भने सरकारले गर्नु पर्यो। त्यो सरकार के हेरिरहेको छ त? त्यो सरकारले गर्नु पर्यो। सरकारले अस्तित्वको रक्षा गर्ने पनि सरकारको दायित्व हो। आफूले चाहिँ अभिभावक भएर दायित्व निर्वाह नगरेर अनि त्यसपछि बिना प्रमाणहरूको भरमा र जिम्मेदार पूर्ण किसिमले जो भनेको छ यसका प्रति हाम्रो घोर विरोध छ, घोर आपत्ति छ।
त्यसमा अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँसँग विकल्प के छ त मान्छे?
हामी नेपाली महिलाहरूको अस्मिता रक्षाको निमित्त आवाज उठाउँछौँ, एक्सनमा जान्छौँ। सरकारले यसमा चाहिँ त्यस्ता मन्त्रीलाई बर्खास्त गर्नुपर्दछ, सरकार जिम्मेवार हुनुपर्छ, अभिभावक हुनुपर्छ। यदि त्यस्तो भएन भने हामीले चाहिँ अरू कदमहरू पनि चाल्न हामी बाध्य हुनेछौँ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ मन्त्रीलाई हटाउनु पर्ने आवश्यकतै छैन अहिलेको अवस्थामा, काङ्ग्रेस कराउँदैन अथवा तपाईँहरू दुई चारजना महिला कराउँदैमा किन हटाउनु भनेर भन्नुभएको छ नि त।
त्यो भनेको जे मन लाग्यो त्यही गर्न पाइन्छ त। यो विधिको शासन समाप्त भयो ऋषिजी, त्यो मुलुकमा जे मन लाग्यो त्यही भन्न पाउने, अझै जो चाहिँ नि अभिभावक मुलुकको भएर सब जनतालाई चाहिँ अभिभावकत्व दिन पर्ने सरकारले, सरकारमा बसेका मन्त्रीले उनैले सबै कुरा चाहिने नचाहिने बिना प्रमाण उनले चाहिने सारा महिलाहरूको अस्मितामाथि धावा बोल्न पाउने, उनले जे पाए त्यही भन्न पाउने मैले बुझेको छु, मैले देखेको छु।
तर कङ्ग्रेसको धैर्यता किन टुटेको भने क्या उमाजी अहिलेको अवस्थामा? किनभने तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, सरकार भर्खर बनेको छ, केपी शर्मा ओली प्रधानमन्त्री भएको 5 महिना पुगेको छ, अहिले नै काङ्ग्रेसलाई विरोध गर्नको लागि किन हतारो भयो भने क्या हरेक विषयवस्तुमा?
होइन, यस्ता ज्यादतीपूर्ण विषयमा हामी चाहिँ काङ्ग्रेसले चुप लागेर बस्दैन, हामी चुप लागेर बस्दैनौँ। तर एउटा रचनात्मक राम्रो विकास निर्माण जनताको हितको काम गर्छ भने हामी चाहिँ रचनात्मक सहयोग गर्न तयार छौँ पछि पछि, तर सहयोग दिन पनि त तयार हुन पर्यो।
त्यसो भए तपाईँहरू अब मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने निष्कर्षमा पुग्नु भएको हो त उमाजी?
पक्कै पनि बर्खास्त गर्नुपर्छ, त्यस्तो मन्त्रीलाई बर्खास्त गर्नुपर्छ।
तर प्रधानमन्त्रीले बर्खास्ती गर्नु भएन भने तपाईँहरूसँग के छ त विकल्प, कस्तो कदम चाल्नुहुन्छ त अब?
आज देशमा ऋषिजी त्यति मात्रै होइन, आज देशमा बेथिति छ, मूल्य आकाशिलो मूल्य बढेको छ, गोविन्द केसीको जीवन रक्षाको सवाल छ, चिकित्सा स्वास्थ्य विधेयक त्योभन्दा पहिलेको सरकारले सबै कम्युनिस्टहरूलाई सहमति गराएर लिएर आएको थियो। त्यो विधेयकमा तोडमोड गरेर के अरे चाहिँ नि सम्झौता विपरीत त्यो विधेयक ल्याइएको छ, त्यसको जनताको हित विपरीत ल्याइएको छ। त्यस कारणले हामी त्यसको पनि विरोध गर्न चाहन्छौँ, त्यसो ल्याउन दिँदैनौँ हाउसमा। अर्को कुरा के छ भने देउवा सरकारले गरेका राम्रा कामहरू जस्तै कि तपाईँको चाहिँ नि प्यारालाइसिस भएको रोगीलाई, क्यान्सर भएको रोगीलाई के अरे भरण पोषणको लागि मासिक 5000 रुपियाँ दिने निर्णय असाध्यै राम्रो थियो। आग्रह पूर्वाग्रह राखेर त्यो सरकारले त्यो सारा खारिज गरेको छ।
उमाजी, तपाईँहरूले जुन किसिमको अहिले मुद्दा उठान गरिरहनु भएको छ, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि सरकारले के भनेको छ भन्दाखेरि काङ्ग्रेसले आजको दिनमा गोविन्द केसीलाई किन कानमा हालेर बोकेको?
त्यस्तै गरी वृद्ध वृद्धाहरूलाई 65 वर्ष पुगेपछि भत्ता दिने निर्णय पनि खारेज गर्यो। कानमा हालेर होइन, उनको जीवन रक्षा गर्नका निमित्त उनले उठाएका माग जायज छन्, गोविन्द केसीले उठाएका माग जायज छन्। उनको जीवन रक्षा गर्नको निमित्त आज एउटा चाहिँ नि उनलाई जुम्लामा अनसन बसेका गोविन्द केसीलाई उनलाई चाहिँ नि बडो अपहरण शैलीमा सरकारले लिएर आयो। लिएर आएर पनि काठमाडौँ गएपछि वार्ता गर्छु भने वार्ता गर्ने कुनै चाहिँ नि सिम्टम देखाएकै छैन, कुनै लचकता देखाएकै छैन। त्यो सरकार बिस्तारै एउटा तानाशाह प्रवृत्तिमा, अधिनायकवादी प्रवृत्तिमा त्यो सरकार चाहिँ जाँदैछ। हामी लोकतन्त्रलाई कहीँ कतैबाट आँच आएको कुरा हामी चाहिँ कुनै हालतमा सहदैनौँ। त्यो कारणले गर्दा हामी यसको घोर विरोध गर्छौँ।
तर तपाईँहरूले विरोध गरेर के हुन्छ भन्नुहोस् न? सरकारसँग दुई तिहाई मत छ, विधेयक संसदबाट पारित गराउनको लागि सरकारले चाह्यो भने सकिहाल्छ। तपाईँहरू त विरोध गरेकै गरे हो नि त, उपलब्धि त के छ भन्नुहोस् त?
होइन, त्यसरी पेलेर पास गराउँछ भने हामी पनि हेर्छौँ नि कसरी पास हुन्छ। एक लौकिक दुई तिहाई पाए भनेर जे जसरी
सरकारले भनेको हामी पास गराउँछौँ, ब्याक हुँदैन। गोविन्द केसी वार्तामा नआए पनि, उहाँको अनसन जारी रहे पनि हामी यो चाहिँ विधेयक पारित गराउँछौँ भनेर सरकारले भनिसक्यो।
दुई तिहाई पाएर जे मन लाग्यो त्यही गर्न पाउँछ र यो सरकारले तानाशाही बन्छ भने यसका सधैँ हामी चाहिँ नि प्रतिवाद गर्छौँ। हामी जनताको अधिकारका निमित्त, जनताको हितका निमित्त, हामी चाहिँ नि लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको निमित्त हामी सधैँ लड्छौँ। जनताले भोलि हामीलाई साथ दिन्छ।
तर नेपाली कङ्ग्रेसमाथि राजनीतिक अस्तित्व चाहेको भनेर त आरोप लाग्यो नि पछिल्लो समय, प्रचण्डले पनि भन्नुभएको छ।
कुनै हालतमा होइन। सही आवाज उठाउँदा नेपाली काङ्ग्रेसले कसरी राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरता कम्युनिस्ट पार्टीले चाहेको छ, यो सरकारले चाहेको छ। किनभने यसले चाहिँ नि चौतर्फी के अरे चाहिँ नि सबै ठाउँमा महँगी, आकाशिलो महँगी पुर्याएको छ, बढाएर जनताले बिहोर्नै नसक्ने अवस्थामा।
होइन, तपाईँले जसरी महँगी कुरा गर्नुभएको छ, सिन्डिकेटको कुरा गर्नुभएको छ, अरू कतिपय विषयवस्तु होला उमाजी, तर अहिलेको अवस्थामा तपाईँहरू केही समय धैर्य गर्न पनि सक्नु भएन नि, चाहनु भएन नि।
त्यो काङ्ग्रेसले गरेको होइन, त्यो गर्न बाध्य यो बनाएको, कम्युनिस्ट सरकारले बनाएको।
होइन, एउटा प्रधानमन्त्री तपाईँले 6 महिना पनि काम गर्न नदिने अवस्था सिर्जना गर्नु भयो नि, त्यो त राम्रो भएन नि।
6 महिना होइन, हामीले त उहाँको हनीमुन पिरियडभरि केही नबोलिकन उहाँले राम्रो काम गर्नुहोस् भनेर शुभकामना दिएका थिए। तर उहाँले दिन प्रतिदिन यो संसदीय पद्धतिमा अल्पमतको पनि त काम गर्नुपर्छ।
त्यसो भए मलाई एउटा कुरा ठ्याक्कै बताउनुहोस् त आज तपाईँ।
उहाँको चाहिँ जुन चाहिँ प्रवृत्ति छ, यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति हो।
अब जाँदा जाँदै उमाजी,
यो तानाशाही प्रवृत्तिका विरुद्धमा, सर्वसत्तावादी प्रवृत्तिको विरुद्धमा हामी लडिरहेछौँ।
केपी शर्मा ओली देशको प्रधानमन्त्री हो जो 14 वर्ष जेल बस्नु भएको छ, उहाँले सर्वसत्तावाद ल्याउन सक्नु होला र त्यो सम्भव होला र?
उहाँको डेस्टिनेसन त त्यही त हो नि। कम्युनिस्टहरूको डेस्टिनेसन भनेको संसदीय पद्धति नै होइन। यसलाई त उहाँहरूले उपयोग मात्रै गर्नुभएको, एउटा त्यो गन्तव्यमा पुग्ने बाटोमा एउटा लगाएको इट्टामा टेकेर हिँड्नु भएको मात्रै हो। उहाँहरूको गन्तव्य त वास्तवमा कम्युनिस्ट शासन व्यवस्थै हो। त्यस कारणले यो अहिले संसदीय पद्धतिबाट पसेर त्यो ठाउँमा पुग्न पर्ने रहेछ, उहाँहरू लागि पर्नु भएको छ। त्यो पक्का कुरा हो, जनता कहीँ कतै भ्रममा नपरे हुन्छ।
Thank you so much Umaji, thank you so much.